नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज बन्दको घोषणा भएपछि सरकारले बढायो सुरक्षा। बुटोलमा विप्लव समूहका जिल्ला सदस्य सहित 9 जना पक्राउ। एमसीसीमा टेबुल हुँदा माओवादी केन्द्रले विरोध जनाउने जनवर्गीय संगठनहरू सडकमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान तयारी। काङ्ग्रेसका 10 भातृ संस्थाका केन्द्रीय समिति भङ्ग। एमसीसीका समर्थक र विरोधी एउटै सरकारमा बस्न मिल्दैन, पूर्व प्रधानमन्त्री भट्टराई। काठमाडौँ उपत्यकाबाट 23 जना बन्दकर्ता पक्राउ। अज्ञात समूहद्वारा एम्बुलेन्समा आगजनी। निशुल्क दिइने कोभिड खोपमा पैसा लिएको पाइयो, छानबिन प्रतिवेदन। गृह मन्त्रालयद्वारा देशभर शान्ति सुरक्षा कायम गर्न निर्देशन। स्वस्थानी व्रतको समापन आज। र युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता गर्ने रुसको घोषणा। अब सुन्नुहोस् पूरा समाचार। एमसीसी सम्झौता विरुद्ध 5वटा कम्युनिस्ट पार्टी र एउटा मोर्चाले आज बुधबार नेपाल बन्दको घोषणा गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबुल हुने सम्भावना रहेको भन्दै ती दलहरूले बन्दको घोषणा गरेका हुन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कट्टेल नेतृत्वको नेकपा आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको स्वस्थानी व्रतको समापन आज। र युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता गर्ने रुसको घोषणा। अब सुन्नुहोस् पूरा समाचार। एमसीसी सम्झौता विरुद्ध 5वटा कम्युनिस्ट पार्टी र एउटा मोर्चाले आज बुधबार नेपाल बन्दको घोषणा गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबुल हुने सम्भावना रहेको भन्दै ती दलहरूले बन्दको घोषणा गरेका हुन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कट्टेल नेतृत्वको नेकपा आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी तथा सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा नेपालले देशव्यापी बन्द आह्वान गरेका हुन्। काठमाडौँ उपत्यकामा बन्दको प्रभाव परेको छैन। स्थानीय प्रशासनले सुरक्षाकर्मी परिचालन गरेको छ। लामो दूरीमा चल्ने गाडी भने फ्याट्टाफुट्टा मात्रै छुटेका छन्। गृह मन्त्रालयले मंगलबार नै 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेर शान्ति सुरक्षा चुस्त राख्न निर्देशन दिइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी लगायतका 6वटा राजनीतिक दलले फागुन 4 गते नेपाल बन्दको आह्वान गरेको भनी सूचना प्राप्त भएकोले सो सन्दर्भमा कानून विपरीतका उल्लेखित गतिविधि हुन नदिन सम्पूर्ण सुरक्षा संयन्त्रले उच्च सतर्कता र निगरानी बढाई जिल्लाको समग्र शान्ति सुरक्षा र सुव्यवस्थालाई चुस्त दुरुस्त बनाउन हुन आदेश रहेको गृह मन्त्रालयले जनाएको छ। एमसीसी नेपाल कम्प्याक्ट खारेजको माग गर्दै विप्लव नेतृत्वको नेकपा सहित 5 दलीय मोर्चाद्वारा आह्वान गरिएको नेपाल बन्दका क्रममा 9 जना पक्राउ परेका छन्। प्रहरीले बुटोल बस पार्कबाट विप्लव नेतृत्व नेकपा रूपन्देहीका जिल्ला सदस्य नवीन थारू नातु, नेकपा क्रान्तिकारी माओवादीका नेता प्रेम सुवेदी सहित 9 जनालाई गिरफ्तार गरेको हो। प्रहरीले विप्लव समूहको युवा संगठन नेपालका केन्द्रीय सदस्य एवं रूपन्देही जिल्ला इन्चार्ज सन्तोष सुवेदी, माधव नेउपाने, रामबहादुर थारू, नेकपा क्रान्तिकारी माओवादीका प्रगति राणा, राजु भुजेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका शशि विक, तुलराज विक लगायत नेता कार्यकर्तालाई पनि पक्राउ गरेको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय बुटोलमा राखिएको छ। एमसीसीको विरोध गर्दै नेकपा सहित 5 दलीय मोर्चाले गरेको बन्दको प्रभाव रूपन्देही र आसपासका जिल्लामा आंशिक रूपमा परेको छ। बन्दका कारण निजी र सरकारी विद्यालयहरू भने बन्द रहेका छन्। सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम राजमार्गमा छिटफुट रूपमा सवारी साधन चलेका छन्। बजार तथा पसलहरू भने बन्द रहेका छन्। नेकपा माओवादी केन्द्र अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी विरुद्ध उभिएको छ। आजको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबुल हुँदा विरोध जनाउने माओवादी केन्द्रले जनाएको छ। सडकबाट पनि दबाब दिने उद्देश्यले उसले आफ्ना सबै जनवर्गीय संगठनहरूलाई एमसीसी को विरोधमा उत्रिन निर्देशन दिइसकेको छ। पार्टीको निर्देशन अनुसार आज माओवादी केन्द्रका जनवर्गीय संगठनहरूले नयाँ बानेश्वरमा प्रदर्शन गर्दैछ। पार्टी अध्यक्ष प्रचण्ड निकट माओवादी केन्द्रका एकजना नेताले संसदमा एमसीसी टेबल हुँदा माओवादी केन्द्रले विरोध जनाउने बताए। प्रतिनिधि सभा सदस्य समेत रहेका ती नेताले भने, हामी स्पष्ट रूपमा एमसीसी को विरोधमा छौं। संसदमा टेबल भए हामी विरोध जनाउँछौं। माओवादी केन्द्रका युवा, विद्यार्थी, महिला लगायतका सबै जनवर्गीय संगठनहरूलाई एमसीसी विरुद्ध सडक प्रदर्शनमा उत्रिन निर्देशन दिइसकेको छ। पार्टी केन्द्रको निर्देशन अनुसार आज बिहान 11 बजे बानेश्वरमा भेला भएर विरोध गरेको वाइसिएलका नेता सुबोध शेर्पालीले बताएका छन्। महिला, विद्यार्थी, युवा, मजदुर लगायतका पार्टीका सबै जनवर्गीय संगठन भेला भएर विरोध गर्छौं। शेर्पालीले भने, यो पार्टीले दिएको निर्देशन अनुसार हो। नेकपा एकीकृत समाजवादीले पनि एमसीसी को विरोधमा आजै नयाँ बानेश्वरमा प्रदर्शन गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई उडानको तयारीमा छ। दुई चरणमा निर्माण भएको विमानस्थलको आइसिबी 1 र आइसिबी 2 को काम सम्पन्न भएकाले परीक्षण उडानका लागि दक्ष एरोथाईका प्रविधिकले उपकरण चेक जाँच गरेका छन्। फागुन 6 गतेबाट क्यालिब्रेसन उडान हुने भएको छ। क्यालिब्रेसनको अवरोध हटाउन दिउँसो नियमित उडानमा रोक लगाइएको छ। यान्त्रिक परीक्षण उडान क्यालिब्रेसनको नोटामका लागि नियमित उडानको तालिकालाई फागुन 6 गतेदेखि 15 गतेसम्म दिउँसोबाट साँझमा सारिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद राउतले जानकारी दिए। क्यालिब्रेसनको फ्लाइटको लागि मौसम सफा चाहिने हुँदा क्यालिब्रेसन अवधि 10 दिन नियमित उडानको समय तालिका साँझको 5:30 बजेपछि सारिएको उनले बताए। विमानस्थल बन्द होइन, यो क्यालिब्रेसनमा अवरोध नहोस् भन्ने मात्रै हो, उनले भने। एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईको जहाज फागुन 5 गते काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर भैरवा विमानस्थल आउनेछ। उडानका समयमा गौतम बुद्ध विमानस्थलमा उडान तथा अवतरण समय ढिलो हुने भएकाले सम्बन्धित वायुसेना कम्पनी तथा यात्रुलाई पर्न गएको असुविधाप्रति प्राधिकरणले क्षमा मागेको छ। परीक्षण उडान प्रस्ताव यो विमानस्थलमा आन्तरिक उडान हुन्छ। भैरवाबाट आन्तरिकतर्फ काठमाडौँ, पोखरा र भरतपुरका लागि 22वटा नियमित उडान हुने गरेको छ। विमानस्थल भौतिक रूपमा सञ्चालन योग्य भएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका लागि 12औं तहको अधिकृतलाई महाप्रबन्धकको रूपमा पठाएको छ। माघ 2 गतेबाट प्राधिकरणले गोविन्द प्रसाद दाहाललाई व्यवस्थापनको जिम्मा दिएको छ। विमानस्थल सञ्चालनका लागि तयार छ। हवाई इन्धनका लागि भण्डारण क्षमता बढाइएको छ। विद्युतका लागि पनि डेडिकेटेड लाइन व्यवस्था गरिएको छ। विद्युत लाइनमा आपूर्ति नहुँदा स्वचालित हुने जेनेरेटर भएकाले विद्युतको समस्या नहुने विमानस्थल प्रशासकले जानकारी दिएको छ। परीक्षण उडानको 2 महिनापछि मात्रै नियमित उडान हुनेछ। विमानस्थलसँगै कार्गो निर्माणको लागि पनि अन्तिम चरणमा छ। चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसले 6 अर्ब 82 करोड लागतमा विमानस्थल निर्माण गरेको हो। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 10वटा भातृ संस्थाका केन्द्रीय कार्य समिति भङ्ग गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा कार्यालयमा मंगलबार बसेको समितिको बैठकले उक्त निर्णय गरेको हो। म्याद सकिँदा पनि अधिवेशन गर्न नसकेका समिति भङ्ग गरी नयाँ तदर्थ समिति गठन गर्ने निर्णय गरेको हो। तदर्थ समिति गठनको अधिकार भने सभापति शेरबहादुर देउवालाई दिएको छ। प्रवक्ता प्रकाश शरण महतले म्याद समाप्त भइसकेका भातृ संस्थाहरू स्वतः विघटन भएकाले फागुन मसान्तभित्र केन्द्रीय तदर्थ समिति गठन गर्ने अधिकार सभापति देउवालाई दिएको बताए। उनका अनुसार नेपाल विद्यार्थी संघ, नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल किसान संघ, नेपाल आदिवासी जनजाति संघ, नेपाल लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तमाङ संघ, नेपाल ठाकुर समाज, नेपाल महिला संघ, नेपाल तरुण दल र नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय समितिहरू भङ्ग गर्ने निर्णय गरेको हो। प्रवक्ता डाक्टर महतले भने बैठकले पार्टी विधान बमोजिम भातृ तथा शुभेच्छक संस्थाका पदाधिकारीहरू महाअधिवेशनबाट पार्टीका विभिन्न पदमा निर्वाचन भएको भए उनीहरूको पद स्वतः रिक्त भएको भन्दै ती पदमा पदपूर्ति गर्ने निर्णय गरेको छ। बैठकले अवधि समाप्त भएका शुभेच्छक संस्थाहरूलाई समेत तत्काल अधिवेशन सम्पन्न गराउन निर्देशन दिएको छ। जनता समाजवादी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी समर्थक र विरोधी एउटै सरकारमा बस्न नमिल्ने बताएका छन्। मंगलबार राति ट्विटर मार्फत उनले अमेरिकी सहयोग परियोजना एमसीसीका समर्थक र विरोधीहरू एउटै गठबन्धन सरकारमा बस्न नमिल्ने धारणा राखेका हुन्। एमसीसीको मुद्दालाई एउटा विकास अनुदानको विषय मात्र नबनाएर देशको परराष्ट्र नीति, राज्य प्रणाली र विकास नीतिको विषय बनाउने हो भने यसका समर्थक र विरोधीहरू एउटै गठबन्धन सरकारमा बस्न मिल्दैन। उनले भनेका छन्, सत्ताको तर पनि मार्ने र बाहिरी साकुल्ले हुने छुट हुनु हुँदैन। भट्टराईले भेडा भेडासँग बाख्रा बाख्रासँग हुनु राम्रो भएको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराई आलटाल नगरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सर्वसम्पत्तिले संसदबाट पारित गर्नुपर्ने अडान राख्दै आएका छन्। उनले यस अगाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो चरित्र देखिएको टिप्पणी गरेका थिए। काठमाडौँ उपत्यकाबाट प्रहरीले 23 जना बन्दकर्तालाई पक्राउ गरेको छ। एमसीसीको विरोधमा बन्द गराउन निस्किएका दुई महिला सहित 23 जना पक्राउ गरिएको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसपी सन्तोष सिंह राठौरले बताएका छन्। पक्राउ पर्नेमा कोटेश्वर चोकमा पेट्रोल छर्केर ट्याक्सी जलाउन खोज्ने 50 वर्षीय मंगलबहादुर मोक्तान लगायत रहेका छन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी तथा सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चाले नेपाल बन्दको आह्वान गरेका हुन्। गुल्मीको मुसिकोटमा आज्ञा समूहले एम्बुलेन्समा आगजानी गरेको छ। मुसिकोट नगरपालिका 4 स्थित आफ्नै घरमा रोकेर राखेको लु 2 च 2378 नम्बरको एम्बुलेन्समा राति 10:30 बजे आगजानी भएको एम्बुलेन्स चालक शङ्कर बगालेले बताए। वडा नम्बर 3 र 4 का भारतीय भूतपूर्व सैनिकले एम्बुलेन्स खरिद गरेर वडा गाउँ स्वास्थ्य चौकीलाई दिएका थिए। एम्बुलेन्सको आधा भाग जलेपछि स्थानीयले आगो नियन्त्रणमा ल्याउन सफल भएका हुन्। आगलागीबाट एम्बुलेन्सको इन्जिनको भाग पुरै जलेको छ। अहिलेसम्म प्रहरी घटनास्थल पुगेको छैन। राति नै प्रहरीलाई खबर गरे पनि अहिलेसम्म प्रहरी नआएको स्थानीयले बताए। बामी प्रहरी चौकी इन्चार्ज जनक थापाले गाउँमै अर्को आत्महत्या घटना भएको र प्रहरी संख्या कम भएकोले केही बेरमा घटनास्थल पुग्ने बताएका छन्। कोभिड खोप छानबिन समितिले निशुल्क कोभिड खोपमा पैसा लिएको पाइएको जानकारी गराएको छ। यस सम्बन्धमा उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिरहेको प्रतिवेदनमा उल्लेख छ। 24 लाख खोप हराएकोमा प्रश्न उठेपछि छानबिनका लागि गत माघ 16 गतेको मन्त्री स्तरीय निर्णय अनुसार 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। कोभिड-19 विरुद्धको खोप उपभोगको अभिलेख राख्न गठन गरिएको छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेको हो। समिति संयोजकमा डाक्टर गुणराज लोहनी, प्रमुख विशेषज्ञ सदस्य यशोदा अर्याल, प्रमुख जनस्वास्थ्य प्रशासक सदस्य अनिल थापा, उपसचिव तथ्याङ्क सदस्य डाक्टर अभियान गौतम, उपस्वास्थ्य प्रशासक सदस्य सचिव डाक्टर गुणनिधि शर्मा वरिष्ठ स्वास्थ्य प्रशासक रहेका थिए। नेपालमा 2077 माघ 14 गते कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भएको थियो। सरकारले कानून विपरीतका गतिविधि हुन नदिन सम्पूर्ण सुरक्षा संयन्त्रलाई उच्च सतर्कता र निगरानी बढाई देशभर शान्ति सुरक्षा कायम गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले मंगलबार एक सूचना जारी गरी देशका 77वटै जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रधान कार्यालय, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई त्यस्तो निर्देशन दिएको हो। एमसीसीको सम्झौताको विरोधमा बुधबार नेकपा क्रान्तिकारी माओवादी लगायत पार्टी र मोर्चाले कार्यक्रम आयोजना गरेपछि मन्त्रालयले शान्ति सुरक्षा कायम गर्न सूचना जारी गरेको हो। स्वस्थानी व्रत आज समापन हुँदैछ। हिन्दू धर्मावलम्बीहरूले पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्रद्धापूर्वक पढ्दै र सुन्दै आएको स्वस्थानी व्रत कथा आज समापन हुन लागेको हो। स्वस्थानी व्रत कथा समापनका लागि विगत वर्ष जस्तै आज पनि साली नदी भक्तपुरको हनुमान घाट लगायत स्थानमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। परम्परादेखि नै श्री स्वस्थानीको व्रत र उपासना गर्ने प्रचलन रहेको साली नदीमा विभिन्न जिल्लाहरूबाट आएका भक्तजनहरूले माघ महिनामा स्वामी नामले चिनिने माधव नारायणको जल प्रसाद ग्रहण गरी गत पुष शुक्ल पूर्णिमादेखि व्रत शुभारम्भ गरेका थिए। माधव नारायणको व्रत बसेका व्रतालुले पनि बुधबार नै व्रत समापन गर्दैछन्। व्रत समापनमा सहभागी हुन साँखु र त्यस वरपरका क्षेत्रका बासिन्दालाई निम्तो गरिएको छ। वज्रयोगिनी माई लगायत साँखु बजार बाहिर पनि सुन्ने गरी शङ्ख बजाएर व्रत समापनको निम्ता गर्ने प्राचीन कालदेखिको विधि छ। व्रत समापनलाई स्थानीयले अश्वमेध यज्ञ गर्ने भन्ने पनि चलन रहेको छ। साँखु साली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 व्रत बसेका छन्। माघ महिनामा स्वस्थानी र माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने र सुख शान्ति मिल्ने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी सर्वप्रथम माधव नारायण एवं स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले व्रत समापन गरेको भोलिपल्ट गणेशको विशेष विधिले पूजा आराधना गर्ने परम्परा समेत रहेको छ। रुसले युक्रेनको सीमा क्षेत्रमा तैनात गरिएका केही सैनिक हटाउने घोषणा गरेको छ। रुसका रक्षा मन्त्रालयले आफ्नो सैनिक अभ्यास जारी रहे पनि सिमानाबाट केही टुकुटी फर्काउने बताएको छ। युक्रेनले भने रुसको कुरामा विश्वास गरिहाल्ने अवस्था नरहेको जानकारी गराएको छ। रुसी सैनिक सिमानाबाट फिर्ता भएको नदेखेसम्म उसको कुरामा विश्वास गर्न नसकिने युक्रेनको भनाइ छ। यसैगरी नेटोले पनि रुसी सैनिक सिमानाबाट फिर्ता गर्ने कुराको पुष्टि हुने प्रमाण नभेटिएको जनाएको समाचारमा उल्लेख छ। रुसले युक्रेनको सीमा क्षेत्रमा आफ्ना सैनिक खटाएपछि रुसले युक्रेनमा आक्रमण गर्न लागेको आशंका गरिएको थियो। अमेरिका लगायतका देशहरूले पनि रुसको तीव्र आलोचना गरेका थिए। रुसले युक्रेनमा आक्रमणको तयारी गरेको भन्दै अमेरिकाले आफ्ना नागरिकहरूलाई युक्रेन छोड्न समेत आग्रह गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।